काठमाडौँ महानगरपालिका प्रमुख लगायतका काठमाडौँ महानगरपालिका को को जनप्रतिनिधि र कर्मचारी मिलेर यहाँ कबाड व्यवसायलाई हटाउन खोज्यो, किन खोज्यो? गृहमन्त्रीज्यू, तपाईँ कसको गृहमन्त्री? नेपाली जनताको गृहमन्त्री कि काठमाडौँ महानगरपालिकाको गृहमन्त्री? त्यो टिका लगाएको भरमा, मन्त्री पाएको भरमा अर्काको घर भत्काउन हिँड्ने, अर्काको चाहिँ कबाड भत्काउन हिँड्ने, मजदुरको रोजगारी खोज्दै हिँड्ने, यस्तो कार्य तत्काल बन्द गरियो। जनताको साथ चाहिएको छ, मत चाहिएको छ भने तपाईँहरू कता हुनुहुन्छ? हामीले डोजर हान्दाखेरि, हामीले अत्याचार हुँदाखेरि म यो कुरा सोध्न चाहन्छु। एमालेका हाम्रा केपी ओलीजीलाई सोध्न चाहन्छु, काङ्ग्रेसका शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, अनि प्रचण्डजीलाई सोध्न चाहन्छु। कबाड व्यवसायमा भएको अत्याचारलाई बन्द गरेर लानुहोस् र कबाड व्यवसायभित्र जुन कबाडमा भएको भ्रष्टाचार आज अख्तियारको मा मुद्दा छ, अख्तियारमा 9300 नम्बरको उसमा मुद्दा छ, महानगरपालिकाले भ्रष्टाचार गरेको मुद्दा छानबिन गरियोस्। अनि तपाईँले निर्देशन गर्नुपर्नेमा डोजर हान्दा पुलिस प्रशासन पठाएर सुरक्षा बढाउने। बडो दुःखको कुरा, बडो पीडाको कुरा के हो भने हामीले सरकारलाई कानुनी परामर्श, कानुनी बाटो हामीले राज्यलाई देखाउनु पर्ने बाटो आज देखा परेको छ। आज देशको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीशको कुर्सीमा बस्नुभएका, सम्मानित प्रधान न्यायाधीशको कुर्सीमा बस्नुभएका सुशीला कार्कीज्यू, जसले न्यायको पालना गर्नुपर्छ भनेर लामो समय उहाँले त्यो अभिभार बोकेर आफ्नो सफल कार्यकाल उहाँले बिताउनु भयो। उहाँको अगाडि चुनौती के खडा भयो भने उहाँकै सरकार प्रमुखको नेतृत्वमा भएको सरकारले अदालतको आदेशको कार्यान्वयन गर्छ गर्दैन? अदालतले कबाड नभत्का नछौ भनेर आदेश गर्छ, तर त्यसको विरुद्धमा काठमाडौँ महानगरपालिका डोजर लिएर त्यसको अवहेलना गर्छ। सरकार प्रमुखको हैसियतले उहाँले त्यसलाई कारवाही गर्नुपर्छ पर्दैन? नेपाल सरकारको प्रमुख भएर बस्ने अनि चुनावी सरकारको प्रमुखले के भन्ने भन्दाखेरि हामीलाई वार्तामा आउनुहोस्, आन्दोलन नगर्नुहोस्, तपाईँलाई समाधान गरिदिन्छु तपाईँको समस्या भनेर वार्तामा बोलाउने, अनि यताबाट हामीमाथि अन्याय र अत्याचार हुँदा उहाँ टुलु टुलु हेरी बस्ने भने यसको अर्थ के हो? के हामीले सहेर बस्नुपर्ने? हामीले निर्वाचनको लागि आन्दोलनको कार्यक्रमलाई अलि तत्काल अगाडि नबढाउँ, निर्वाचन सफलपूर्वक निर्वाचन सम्पन्न गरिसकेपछि बल्ल हाम्रो हक अधिकारको विषयमा छलफल गरी त्यसलाई टुङ्ग्याउनुपर्छ भनेर हामी बसिरहँदा हामीमाथि डोजर आतङ्क हुन्छ। यसको अर्थ के हो भन्दाखेरि सरकार चुनाव चाहँदैन, सरकार चुनावै चाहँदैन। सरकार यहाँ हामी आन्दोलन गरोस्, विद्रोह गरोस् र यो विद्रोह भयो भनेर चुनावलाई सार्ने, सरकारको समय बढाउने मात्रै योजनामा सरकार लागेको छ। यस्तो खेल नखेल्नुहोस्, यो भण्डाफोर भइसकेका छन्। यो सरकारको म्यान्डेट भनेको चुनावी सरकार हो, तपाईँले चुनाव गराउने हो र तपाईँले यो चुनावी सरकारले के एउटा निर्देशन जारी गर्नुपर्छ भने यो चुनाव नहुन्जेलसम्ममा शान्ति रहोस्, यहाँ कसैले कसैले अत्याचार नगरोस् भने तपाईँले निर्देशन गर्नुपर्नेमा डोजर हान्दा पुलिस प्रशासन पठाएर सुरक्षा बढाउने, हामीलाई आक्रमण गर्न पठाउन पुलिस प्रशासन पठाउने। गृहमन्त्रीज्यू, तपाईँ कसको गृहमन्त्री? नेपाली जनताको गृहमन्त्री कि काठमाडौँ महानगरपालिकाको गृहमन्त्री? यदि तपाईँ काठमाडौँ महानगरपालिकाको गृहमन्त्री हो भने भन्नुहोस्, हामी तपाईँसँग पनि लड्नलाई तयार भएर आएका छौँ। हामी तपाईँलाई पनि बाँकी राखेका छैनौँ। पटक पटक शान्तिपूर्ण ढङ्गले वार्ता गरौँ, छलफल गरौँ, निकास निकालौँ भन्दा काठमाडौँ महानगरपालिकाको प्रमुख हिटलर प्रवृत्तिबाट कसैलाई भेटघाट नगर्ने आदेश दिएर चाहिँ अन्याय र अत्याचारमा उहाँ लागिरहने, के हामीले सहनु पर्ने? तपाईँको एक एक करतुतहरू अगाडि आइसकेको छ, भण्डाफोर भइसकेको छ। काठमाडौँ महानगरपालिका प्रमुख लगायतका काठमाडौँ महानगरपालिका को को जनप्रतिनिधि र कर्मचारी मिलेर यहाँ कबाड व्यवसायलाई हटाउन खोज्यो, किन खोज्यो? यसको विषयमा निस्किसकेको छ। काठमाडौँ महानगरपालिकाले 24 करोडमा ठेक्का लगाएर कबाडीको ठेक्कालाई कर उठाइसकेपछि कबाडीको दर रेट हेरफेर गरी आर्थिक लाभ लिएर नीतिगत भ्रष्टाचार गरेको प्रमाण हाम्रो अगाडि आइसकेको छ। अख्तियारमा 9300 नम्बरको दर्ता नम्बर दिएर दर्ता गरिसकेका छौँ हामीले। यो छानबिन होस्। महानगरपालिकाले कबाडलाई किन नगर्न खोज्यो भन्दा यो व्यापार महानगरपालिकाले गर्न खोज्यो। महानगरपालिकाका केही नेता र कर्मचारी मिलेर यसलाई व्यवसायलाई लखेटेर एकलौटी ढङ्गले आर्थिक लोभले यो नीति ल्यायो। यो भण्डाफोर भइसकेको छ। त्यसकारण अख्तियारमा रहेको 9300 नम्बरको उजुरी, भ्रष्टाचारको उजुरी, काठमाडौँ महानगरपालिकाले गरेको भ्रष्टाचारको उजुरी त्यहाँ परेको छ। म अख्तियार प्रमुखजीलाई भन्न चाहन्छु, तपाईँ कारवाही गर्ने कि नगर्ने? जेनजीको मुद्दा आर्थिक भ्रष्टाचार गर्ने नेताका कर्मचारी कारवाही गर्ने जुन मुद्दा हो, तपाईँले कार्यान्वयन गर्ने कि नगर्ने? म अख्तियार प्रमुखजीलाई यो भन्न चाहन्छु। अनि अर्को कुरा, गृहमन्त्री भएर तपाईँले जनतालाई सुशासन दिने, शान्ति प्रक्रियामा तपाईँको एउटा शान्तिको चाहिँ एउटा अनुभूति दिलाउने, यो तपाईँको कर्तव्य हो कि तपाईँ उल्टै अशान्ति फैलाएर पुलिस प्रशासन खटाएर कुटपिट गरेर चाहिँ तपाईँको चाहिँ हाम्रो व्यवसाय मजदुरलाई लखट्ने तपाईँ कार्यक्रम गर्नुहुन्छ। तपाईँ जनप्रतिनिधि होइन, हेक्का होस्, तपाईँ टिका लाएर पाएको चाहिँ गृहमन्त्री हो। त्यो टिका लगाएको गृहमन्त्रीले जनतालाई लखट्न पाउँदै जनप्रतिनिधिमा जितेर आउनुहोस्, त्यो दिन तपाईँले हाम्रो अगाडि चाहिँ उ गर्नुहोस्। यो टिका लगाएको भएर मन्त्री पाएको भरमा अर्काको घर भत्काउन हिँड्ने, अर्काको चाहिँ कवाड भत्काउन हिँड्ने, मजदुरको रोजगारी खोज्दै हिँड्ने, यस्तो कार्य तत्काल बन्द गरियोस्। हामी यहाँ त्यत्तिकै पत्रकार सम्मेलन गर्न आएको होइन। हामी यहाँ अब हाम्रो विद्रोह सुरु भयो, अब हाम्रो आन्दोलन सुरु भयो भने उद्घोष गर्न आएको हामी। हामी चाहन्छौँ शान्तिपूर्ण ढङ्गले निर्वाचन होस्, तर निर्वाचन गर्ने सरकारले निर्वाचन नगराइकन जनतालाई दमन गर्न हिँडेपछि हामी हाम्रो अधिकारको लागि फेरि पनि आन्दोलनको लागि सडकमा आउँदा बाध्य भयौँ। हामी शान्तिपूर्ण ढङ्गले सडकमा आउनेछौँ, आन्दोलन गर्नेछौँ र आवश्यकता पऱ्यो हामीलाई दमन गर्यो भने हामीले जुनसुकै प्रतिकार पनि गरेर अगाडि बढ्नेछौँ भन्ने उद्घोष आजको यस कार्यक्रमबाट गर्न चाहन्छु म। र म भन्न चाहन्छु, यो जुन सरकारले तत्काल वार्तामा बोलाएर काठमाडौँ महानगरपालिकालाई यो कार्य बन्द गर भनेर तत्काल उहाँले चाहिँ निर्देशन गर्नु पर्यो र चुनावलाई बिथोल्न कुनै पनि समूह नलाओस् भनेर उहाँले आह्वान गर्नु पर्यो। होइन, यस्तै कार्य रहने हो भने तपाईँहरूले म्यान्डेट पाएको चुनावी सरकारको पनि कति दिन चुनावी सरकार रहन्छ भन्ने कुरा त्यो ठेगाना रहँदैन भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। तपाईँलाई भन्न चाहेँ, हामीले हाम्रो अधिकार माग्दै गर्दा हामीले के नयाँ चिज मागेको होइन। हामीले नेपाल सरकारको हामीले गरेको माग भनेको संविधानले हाम्रो अधिकारलाई, हाम्रो पेसा व्यवसाय गरेर खानुपर्ने अधिकारलाई सुरक्षित गरेको अधिकारलाई गर्न दियोस् भनेर हामी माग राखेको हो। हामीले अदालतको आदेशलाई कार्यान्वयन गर भनेर माग राखेको हो। के माग राखेको हामीले? के देशको सबै युवाहरू विदेशै जानुपर्ने, नेपाल खाली नै गर्नुपर्ने, यही हो नेपालको चाहिँ यो सरकारको रणनीति। म सरकारको यो कार्यशैलीप्रति घोर आपत्ति जनाउँदै भर्सना गर्दै यस्ता कार्य तत्काल बन्द हुनुपर्छ भन्ने जोरदार माग राख्न चाहन्छु। र म यो पनि भन्न चाहन्छु, आज हामीमाथि सुनियोजित ढङ्गले विभिन्न प्रकारले कबाड व्यवसायलाई आक्रमण भइरहेको छ, विभिन्न तह तब्काबाट हामीलाई आक्रमण भइरहेको छ। त्यो प्रत्येक तह तब्कालाई म भन्न चाहन्छु, कबाड व्यवसायहरू यहाँ सुतेर बसेका छैनन्। हामीले निर्वाचनसम्मलाई शान्तिपूर्ण ढङ्गले निर्वाचन सकौँ भनेर सहयोग गर्न खोज्या हो। हामीमाथि दमन हुन खोज्यो र अत्याचार हुन खोज्यो भने आजै यसै बेलादेखि हामी विद्रोह र आन्दोलनको कार्यक्रम घोषणा गर्दै अगाडि बढ्छौँ भन्ने कुरो तपाईँलाई चेतावनी दिन चाहन्छु। त्यसकारण काठमाडौँ महानगरपालिकाले त्यहाँभित्र रहेका अन्य इमान्दार यदि नेता र कर्मचारी छन् भने कबाड व्यवसायमा भएको अत्याचारलाई बन्द गरेर लानुहोस् र कबाड व्यवसायभित्र जुन कबाडमा भएको भ्रष्टाचार आज अख्तियारको मा मुद्दा छ, अख्तियारमा 9300 नम्बरको उसमा मुद्दा छ, महानगरपालिकाले भ्रष्टाचार गरेको मुद्दा छानबिन गरियोस्। म यो पनि भन्न चाहन्छु अख्तियार प्रमुखजीलाई, यदि तपाईँ छानबिन गर्नु भएन भने हामी हाम्रो आन्दोलन तपाईँको दैलोमा आएर छानबिन गर्नुहोस् भनेर हामी दबाब दिन आउँछौँ। त्यसकारण आजैबाट तपाईँले पनि यो फाइल खोल्नुहोस्, कहाँ कहाँ को कसले भ्रष्टाचार गरेको हेर्नुहोस् र त्यसलाई कारवाही गर्नुहोस् र गरेर खान पाउने निबुका जनता, हामी सर्वहारा वर्ग, मजदुर, किसान सबैको अधिकारलाई सुनिश्चित गरियोस्। म धेरै कुरा राख्न चाहन्न, हाम्रो अगाडिका वक्ता साथीहरूले भनिसक्नु भएको छ। यो हाम्रो विद्रोह गरे मर्को कारणले भएको। यहाँ त के छ भने के गर्नु पर्यो कि मर्नु पर्यो, कि लखेटेर भाग्नु पर्यो कि या त लड्नु पर्यो भनेपछि हामीले के निर्णय गर्यो भने हामी भाग्नेवाला छैनौँ। हामी यहाँ भएका व्यवसायी मजदुर कोही भाग्नेवाला छैन। सबै व्यवसायी मजदुरहरू प्रतिकार गरेर लडाइँ लडेर आफ्नो व्यवसाय यहाँ स्थापित गरेर छाड्नेछौँ भन्ने कुरा हामी तपाईँलाई चेतावनीका साथ हाम्रो कुरा राखेर जान्छौँ। र म धेरै कुरा राख्न चाहन्न, हाम्रा अन्य साथीहरू पनि हुनुहुन्छ, अगाडिका वक्ता साथीहरूले भनिसक्नु भएको छ। यसलाई कमजोरी नठानियोस्। वार्ता बोलाउने, हाम्रो मागलाई प्रधानमन्त्री कार्यालयमा तपाईँ आउनु वार्ता गर्न बोलाउने, त्यसको भोलिपल्ट डोजर हान्ने, यो प्रवृत्ति आज अहिलेबाट बन्द गरियोस्। र यदि तपाईँहरूले घमण्ड गर्ने र चेतावनी दिने हो भने तपाईँहरू तयार भएर हामीलाई बोलाउनुहोस्, लड्न या वार्ता गर्न हामी दुवैमा तयार छौँ। हामी दुवैमा तयार छौँ, लड्न पनि तयार छौँ, वार्ता गर्न तयार छौँ। त्यसैले तपाईँ छान्नुहोस् लड्ने या वार्ता गर्ने भन्ने विषयमा। र म अर्को कुरा पनि भन्न चाहन्छु, आउँदै गरेको निर्वाचनमा हाम्रा देशका दलहरू जसलाई जनताको साथ चाहिएको छ, मत चाहिएको छ भने तपाईँहरू कता हुनुहुन्छ हामीलाई डोजर हान्दाखेरि, हामीलाई अत्याचार हुँदाखेरि? म यो कुरा सोध्न चाहन्छु, एमालेका हाम्रा केपी ओलीजीलाई सोध्न चाहन्छु, काङ्ग्रेसका शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, अनि प्रचण्डजीलाई सोध्न चाहन्छु, जनताको गरिबको मुद्दा तपाईँहरूले के भन्नुहुन्छ, के गर्नुहुन्छ, अभिव्यक्ति तपाईँ निकाल्नुहोस् र हाम्रो अगाडि उभिनुहोस्। यदि तपाईँलाई भोट चाहिन्छ, तपाईँलाई साथ चाहिन्छ भने आउनुहोस्।
र जनता तपाईँको साथमा छ। जसले हामीलाई संरक्षण दिन्छ हामी उसको साथमा हौँ। यो कुरा हेक्का रहोस्।